लुङ भनेको चाहिँ ढुङ्गा होइन, त्यो ढुङ्गाको वरिपरि बसेर चौतारामा बसेर गफ गर्नेलाई चाहिँ चुम भनेको साथी, मित्रता, इष्टमित्र, लुङ भनेको त्यो त्यहाँ बसेर चाहिँ छलफल गर्नेलाई चुम्लुङ भनिन्छ। र अब यो बेल्जियम भन्ने त मेरो भाषा होइन, मलाई थाहा छैन, तर उहाँ जानुभएको बेल्जियम चाहिँ
बनाएर हस्तान्तरण गरेको छु। किराँत यक्थुङ भन्नु पर्यो नि त, किराँत यक्थुङ चुम्लुङ बेल्जियमका सम्पूर्ण
यक्तुम, यक्तुम, यक्थुम, चुम्लुङ।
सहयोग होइन आउने। अब तपाईँले कहाँ खानुभयो, कति खर्च गर्नुभयो, इभन हाम्रो घर पनि भत्काएर मेरो बाउले बनाएको घर, मेरो हजुरबाउले।
मिडियाकर्मीज्यूहरू र अन्य हाम्रो श्रमदाताका सिनियर दुःख हड्डी मड्डी के अरे खियाका हाम्रो श्रमदाताहरू र यहाँ अहिले हाम्रो भान्जाले चाहिँ कुनै एउटा के अरे सङ्घ संस्थाबाट आएको पैसा मलाई बुझाउन आउनु भएको छ। सम्पूर्ण मिडियामा हेर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टरबाट सेवा भन्न चाहन्छु। हजुर, सेवा।
सेवारो है, सेवारो।
अहिले म यो चाहिँ आएको कहाँ रहेछ भन्दा किराँत फेरि याक्थुङ लेखेछ, यक्तुम हो क्या खास त।
ए
यक्तुम भनेको चाहिँ पहिले नेपालमा सबभन्दा पहिले आएर बसोबास गर्नेहरूलाई यक्तुम सासी भन्छ क्या। तर अब याक्थुङ भन्यो, अब सबै बिगाऱ्यो।
ए
अब चुम्लुङ भनेको त ठिक छ, भेला हुने एउटा लुङ भनेको चाहिँ ढुङ्गा होइन, त्यो ढुङ्गाको वरिपरि बसेर चौतारामा बसेर गफ गर्नेलाई चाहिँ चुम भनेको साथी, मित्रता, इष्टमित्र, लुङ भनेको त्यो त्यहाँ बसेर चाहिँ छलफल गर्नेलाई चुम्लुङ भनिन्छ। र अब यो बेल्जियम भन्ने त मेरो भाषा होइन, मलाई थाहा छैन, तर उहाँ जानुभएको बेल्जियम चाहिँ धन्यवाद। म पनि पहिले बेल्जियम पुगेको थिएँ भिजिटमा, म त भिजिटमा गएको हो, त्यो काम गर्नु चाहिँ गएको होइन। 7 कन्ट्री, कहिले कहिले 5 कन्ट्री भन्ने भिजिट के अरे कहाँ जान्छ छुट्टी मान्नु भन्दाखेरि म त युरोप घुम्न जान्छु भनेर युरोप चाहिँ धेरै मैले घुमिसकेको हुनाले धन्यवाद। तपाईँहरू यसरी युरोपमा बसेर यति दुःख कष्ट गरेर मलाई थाहा छ बाहिर विदेशको दुःख, जो मान्छे बाहिर विदेश जान्छ उसलाई मात्रै थाहा हुन्छ कि नेपालको माया के हो, नेपालपन के हो। हामी यहाँ बसेर त्यही बिग्रिसक्यौँ, त्यही तङबा र त्यो के अरे माथि भेराटारकोले गर्दाखेरि हामीलाई यस्तोमै समस्या आएको हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामी मनोनयन गर्दै आज म यो सुम्निमा पारुहाङमा सहयोग पठाएको हजुरहरूको नाम चाहिँ म वाचन गर्न गइरहेछु। सायद यो वाचन गर्दाखेरि कोही मेरो जिब्रो त लट्याङ पट्याङ भयो भने यसमा क्षमा प्राप्ति चाहन्छु भन्दै म वाचन गर्न गइरहेछु। धर्म, संस्कार, संस्कृति, जगेडा सम्वर्धन र प्रबन्धन हेतु धरानको चिन्डो डाँडामा निर्वाधित के अरे प्रतिमा सुम्निमा पारुहाङको सांस्कृतिक पनि, यसमा चाहिँ बाजे बोजू तथा शिव पार्वती भनेर बुझिन्छ यसलाई पनि योजना सफलता काम सम्पन्न हुन सकोस् भनी बेल्जियम स्थिति किराँत यक्तुम चुम्लुङ कार्य समिति सदस्य बलबहादुर सेनेहाङ ज्यूको अग्रसरतामा 1300 अक्षरी 1300 युरो सङ्कलन भएको स्वेच्छा रकम उहाँ मार्फत नै सम्बन्धित ठाउँमा प्रदान गर्दछौँ। सेवारो नुगेन, यो त ठिकै नाम भन्नुभयो।
नुगेन
यो चाहिँ अलिअलि पारा आएछ है, अलिअलि लिम्बू भाषा पारा आएछ भनेर म जानकारी गराउन चाहन्छु। र आर्थिक सहयोग गर्नुहुने तपशील व्यक्तिहरू बदन योङहाङ र उहाँको चाहिँ पदम रहेछ, अनि उहाँको चाहिँ हिलीहाङ 3 5 थरबाट चाहिँ 60 युरो। यो हिलीहाङ भनेको चाहिँ पहिले हाम्रो जति पनि तडा लडाइँ गर्दा जे गर्दा पनि नजितेको अन्तिम राजा हो, उहाँलाई सेवारो भन्नु म चाहन्छु।
सेवारो है, सेवारो।
त्यो सेवारो। र उहाँबाट चाहिँ 60 भएछ। बालसे नैहाङ, उहाँ पनि पहिले एकदम खराट, सेन्याङ भनेको चाहिँ पहिले उहाँ खराट हो। अब यो अब धेरै नगरौँ होला। पौवा 3 9 चाक्सी बोटे ताप्लेजुङ, उहाँबाट 60 युरो। रबिन राई बान्तवा फागुनन्दन 4 चिलिङ then 5 थरबाट 60। या युनिस कन्दवा अनिल जबेगु फालेलुङबाट 5 थरबाट 50 युरो। लक्ष्मी इधोङ सिदिङवा वार्ड नम्बर 3 लिम्बुदिन ताप्लेजुङबाट एकदम त्यो ठाउँ चाहिँ भनौँ एकदम हाम्रो लिम्बूहरूको इतिहासको पाना खोलिने ठाउँ है यो ठाउँ। यो भनेको चाहिँ सिदिङ भनेपछि त्यो सिदिङमा ताप्लेजुङ 50 र पेमावती लिम्बू इदिङ्गो सिदिङवा 3 लिम्बुदिन भनेपछि इदिङ्गो भनेको चाहिँ ऊ जुनकेरी, राति जुनकेरी हुन्छ नि इदिङ्गो, उहाँहरूको त्यो ठाउँबाट चाहिँ भनेपछि धेरै लेक ठाउँ, धेरै ऊ भएको ठाउँ हो। अनि
50 युरो,
50 युरो। अनि त्यसै नै कला लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ 50, डम्बर इदिङ्गो लिम्बू सिदिङवा 3 लिम्बुदिन ताप्लेजुङ र 50 र शान्ता लिम्बू शान्तिनगर 5 झापा 50, शिला लिम्बू मौवा खोला 3 ताप्लेजुङ 50, मोहन लिम्बू सबिन मौवा खोला 3 ताप्लेजुङ 50 र सम्झना लिम्बू श्रेष्ठ भक्तपुरबाट 50, सुनिल लिम्बू मौवा खोला 3 ताप्लेजुङ 50 र सुनिता लिम्बू मगर मैया खोला ताप्लेजुङ 50, पूर्ण काम्भाङ लिम्बू इखाबु 4 तम्मर खोला ताप्लेजुङ 50, नगेन्द्र खजुम लिम्बू धरान 16 मुस्कान चोक सुनसरी र
50
50 50
विप्लव 50 अनि विप्लव थेबे सिनाम ताप्लेजुङ 50, सुशीला लिम्बू मैया खोला 3 ताप्लेजुङ 50, विमल सुब्बा कुरुङबाङ मैया खोला 3 ताप्लेजुङ 50, तुङ्ग निरौला खाम्लालुङ 1 8 राई तेह्रथुम 50 र कर्ण नेयोङ लिम्बू मौवा खोला 6 ताप्लेजुङ 50, सुरेन्द्र बुढाथोकी दिवनगर देवीनगर बुटोल 11 रूपन्देही 50, सुगादेवी थेबे सेनेहाङ लिम्बू ताप्लेजुङ 40 र गङ्गा इदिङ्गो सिदिङवा 3 लिम्बू दिन ताप्लेजुङ 24,
देवीनगर 11 25 25।
25, तनिसा सेनेहाङ लिम्बू ताप्लेजुङ 25, यसुहाङ सेनेहाङ लिम्बू ताप्लेजुङ 25, टिका परा लिम्बू आङदेम्बे ताप्लेजुङ 25, राजस सुब्बा लिम्बू केराबारी 6 मोराङ 20 गरी जम्मा 1300 तपाईँलाई युरो पठाउनु भएको छ। यसलाई सटाई गर्दाखेरि 2,22,216 रुपियाँ 85 थियो, तर हामीले चाहिँ त्यो के अरे यो सुम्निमा पारुहाङको लागि के अरे हामी के अरे डोनेसन गर्नु भनेर चाहिँ आएका र उहाँले चाहिँ अलिकति पैसा थपेर जम्मा 2,22,220 रुपियाँ मैले चाहिँ अब यो ब्याङ्कको लागि तयारी गरेको छु।
ल
सम्पूर्णलाई सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु, सेवारो भन्न चाहन्छु।
ल ल
अन्तमा मेरो सुझाव के छ भने हामी फुटेर होइन जुटेर अघि बढौँ। देशलाई हामी जति फुट्छौँ देश उति फुट्छ, जति हामी जुट्छौँ त्यति नै भेला हुन्छ। र हाम्रो यो सुम्निमा पारुहाङ ले चाहिँ हामीलाई सबैलाई अलिकति चेतनशील बनाएर अगाडि बढाओस्, रिस नगरौँ, राम्रो तरिकाले जाउँ। सुम्निमा पारुहाङ बन्छै बन्छ भन्दै मेरो दुई हात जोडेर आदाङबे फेरि सेवारो भन्न चाहन्छु। हजुर, म सेवारो भन्न चाहन्छु।
सेवा है। ल अब यो केही म बोलेर मात्रै दिन्छु दाजुलाई।
ल हुन्छ हुन्छ,
अब विशेष चाहिँ यो रकम हाम्रो मिना सिंह नानाज्यूले यसको मुख्य संयोजकताको भूमिका निभाउनु भएको छ। यो रकम चाहिँ हाम्रो पार्टी अध्यक्षज्यूको सँगै राखेर काठमाडौँमा पनि कार्यालयमा हस्तान्तरण भएको यहाँलाई मैले जानकारी गराएँ। अहिले हाम्रो मिना सिंह नाना चाहिँ केही कार्य व्यस्तताको कारणले गर्दा काठमाडौँमै बस्नुहुनेछ केही दिन, तर म यता धरान पूर्व आउँदै गर्दा यो रकम तातो तातो हाम्रो खोला खोल्सी डाइरेक्टर दत्ता दाजुलाई चाहिँ जिम्मा लगाइहाल्नुपर्छ भन्ने कुरो आदेश आएपछि म आउँदा आउँदै यो 2,22,216 थियो, मैले 20 बनाएर हस्तान्तरण गरेको छु।
20 रुपियाँ।
किराँत यक्थुङ भन्नु पर्यो नि त, किराँत यक्थुङ चुम्लुङ बेल्जियमका सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्दै अब यो तपाईँहरूको यो नाम लिस्ट सबै यहाँ उहाँहरूले डेटा गरेर राख्नुहुन्छ र पछि यो शिलालेखमा लेखिनेछ भन्ने पनि हामीले अनिवार्य लेखिनेछ।
यक्तुम यक्तुम यक्थुम तुमलुङ। हजुर, शिला अनिवार्य लेख्नेछ।
यसको जिम्मेवार चाहिँ
यो यसको शीर्षक नै जे बेल्जियम भनेर लेखिनेछ माथि।
हो बेल्जियम अनि नाम सबै उहाँहरूको।
नाम समय हजुर
ल, अनि त्यसको अर्धकट्टी चाहिँ मिना सिंह नाना आएपछि उहाँले हस्तान्तरण गर्नुहुनेछ।
भाइ म हस्तान्तरण गर्नु सेवारो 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 ल
ल हस् त, सेवारो, ल सेवारो सेवारो सेवारो। ए उहाँको
होइन, एकदम धन्यवाद भन्न चाहन्छु होइन। हामी जे गर्दैछौँ यो इतिहासले आउने दिनमा पक्कै पनि देखिनेछ। हामीलाई के कसो गर्यो, कसले के हामीलाई कति विरोध गर्यो, कतिले कमेन्टमा गाली गर्यो, त्यससँग सरकार भएन, त्यसले केही फरक पार्दैन।
छैन छैन छैन,
तर हामीले के निर्माण गऱ्यौँ, के बनायौँ र अब आउने इतिहास दसौँ हजार वर्षसम्म तपाईँहरूको नाम अमर रहने यो काम हुँदैछ। त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो पुस्तौँ पुस्ताले यो तपाईँहरूले गर्नुभएको सहयोग होइन, आउने अब तपाईँले कहाँ खानुभयो, कति खर्च गर्नुभयो, इभन हाम्रो घर पनि भत्काएर मेरो बाउले बनाएको घर, मेरो हजुरबाउले बनाएको घर मेरो बाउले भत्काउनु भयो, बाउले बनाएको घर मैले अहिले चाहिँ नि पुरानो हो भनेर भत्काएर मेरो पाल्न पर्यो। तर यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण यस्तो एउटा तपाईँको चाहिँ नि अभियान हो जसले चाहिँ आउने दिनमा हो 2-3 हजार भने नि 3000 वर्षसम्म तपाईँहरूको नाम आज शिलालेखमा बसिबस्छ क्या अब होइन।
मिनिमम 3000 वर्ष।
यो चाहिँ सानो चान्चुने कुरा होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको निरन्तर सहयोग यसरी नै रहिरहोस् र अब काम पनि अहिले द्रुत गतिमा चाहिँ अगाडि बढिरहेको छ। सहयोग ल्याउनु भयो हाम्रो जितेन सर काठमाडौँबाट आउनु भएको छ यत्रो सहयोग लिएर, र उहाँको जति पनि यो बेल्जियम किराँत याक्थुङ चुम्लुङका सम्पूर्ण सहयोग त्यहाँ आबद्ध रहेर सहयोगी दाताहरूलाई धन्यवाद भन्न चाहन्छु र निरन्तर यो अभियान अगाडि बढिरहेको छ। यसलाई चाहिँ अझ सार्थकता बनाउनको लागि तपाईँहरूको सहयोग होइन, तपाईँहरूको चाहिँ समर्थन खाँचो छ भन्न चाहन्छु। जय देश जय माटो।
अब बन्छ नि
अब अन्तिम देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी सबैबाट फेरि सेवारो भन्न चाहन्छु।
सेवारो,
सेवारो
एक बन्छ, दुई बन्छ, तिन बन्छ, तिन बन्छ, चार बन्छ, पाँच बन्छ, ल बन्छ।
तिन बन्छ, तिन बन्छ। ल ल बन्छ।
हस्।
त्यसो।